त्यसै गरेर हामीले अस्ति समग्रमा बालबालिकाहरूलाई पनि ज्येष्ठ नागरिक र बालबालिकाहरूलाई सँगै राखेर कार्यक्रम गरेका थियौँ। त्योभन्दा अगाडि हामीले चाहिँ नेवारी समुदायमा हुने 10 कर्मको बारेमा चाहिँ हामीले जानकारीमूलक कार्यक्रम पनि सञ्चालन गरेका थियौँ। त्यति बेला पनि हामीले सबै टोल र महिला समूहहरूलाई पत्राचार गरेका थियौँ। धेरै त्यति बेला उपस्थित हुनु भएन। आज चाहिँ हामी अब यो सँगसँगै कार्यक्रम सुरु गर्न चाहन्छु। आज हाम्रो संस्थाको अध्यक्ष चाहिँ एकदमै कार्यव्यस्तताको कारणले उपस्थित हुनुहुन्न। उहाँको अध्यक्षतालाई थाती राखेर हामी कार्यक्रम सुरु गर्न चाहन्छु म है। अब हामीले यहाँ निमन्त्रण, म ललितपुर सेवा समाजको उपाध्यक्ष।
नमस्कार सबैलाई, मेरो नाम विजयता व्यञ्जनकार, म च्यासल महिला समूहको उपाध्यक्ष र म चाहिँ च्यासलमै बस्छु। धन्यवाद।
नमस्कार सबैलाई, मेरो नाम कमला श्रेष्ठ, म चाहिँ राजधानी सुदेशा।
सबैलाई नमस्ते, मेरो नाम शान्ति महर्जन, म बुद्ध महासंघको अध्यक्ष हुँ दक्षता।
सबैलाई नमस्कार, म गुरुलक्ष्मी महर्जन, बुद्ध महासंघको उपाध्यक्ष। धन्यवाद। सबैलाई नमस्कार, म निर्मला भेरुका, च्यासल महिला समूहको कोषाध्यक्ष च्यासल।
सबैलाई, म च्यासल महिला समूहको अध्यक्ष रिना बेमन्ता।
सम्पूर्णमा म लक्ष्मी भट्टराई, देवनगर महिला समूहको सचिव।
हाम्रो पनि आउनु न यता परिचय दिनलाई सबैजना।
आजको सञ्चालक हजुरहरूलाई धेरै धेरै धन्यवाद। मेरो नाम करुणा महर्जन, देवनगर महिला समूहको अध्यक्ष। धन्यवाद।
नमस्कार ज्योजोलोपा सबैलाई, म सप्तकली निशा, मेरो नाम अष्ट महर्जन, म सप्तकली निशा कोषाध्यक्ष। धन्यवाद।
सबैलाई नमस्कार, मेरो नाम ऐश्वर्या शाक्य, म सप्तकली निशा उपाध्यक्ष।
मेरो नाम कस्टमर धन्यवाद, खपिन्छे महिला समूहबाट बस्ने खपिन्छेमा हो। धन्यवाद।
सबैलाई ज्योजोलोपा नमस्कार, मेरो नाम विद्या शाक्य, म सुमेश्वरी मिश्र संस्कार एमपी महाविहार सप्तकको अध्यक्ष हुँ। महिला समूह। धन्यवाद।
नमस्ते सबैजनालाई, मेरो नाम सरोजा शाक्य, म एमपी महाविहार सुरेश मिश्र संस्कार एमपी महाविहार महिला समूहका सचिव हुँ। धन्यवाद।
नमस्कार सम्पूर्णमा, म चाहिँ चिनाबैली आमा समूहको कोषाध्यक्ष, मेरो नाम रविना बज्राचार्य। धन्यवाद।
मेरो नाम मुना महर्जन,
नमस्ते, मेरो नाम सुमित्रा महर्जन, नौला महिला समूहको अध्यक्ष।
ज्वजलपा, मेरो नाम शरण व्यञ्जनकार, म एक टेवा संस्थाको उसबाट आयोजना गर्न लागेको ललितपुर सेवा समाज नेपालको
कोषाध्यक्ष। त्यसै गरेर सदस्यमा हुनुहुन्छ विमिता श्रेष्ठ, समिता देसार, लिजा व्यञ्जनकार र गङ्गा श्रेष्ठ। हाम्रो एकजना सदस्य चाहिँ अहिले अनुपस्थित हुनुहुन्छ, यहाँ हुनुहुन्न। र यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अब हामी कार्यक्रम अगाडि बढाउँदैछौँ। कार्यक्रम अगाडि बढाउनका लागि
नमस्कार गर्दछु। संस्थागत विकासका लागि रणनीति योजना निर्माण तथा क्षमता अभिवृद्धि कार्यक्रम अन्तर्गत टेवा धापाखेलद्वारा प्रदान गरिएको सहयोगमा आधारित आजको परियोजना परिचालक कार्यक्रममा यहाँहरूको उपस्थितिको लागि मेरो तर्फबाट स्वागत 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 गर्दछु।
व्यवस्थापनका लागि चाहिँ केही सामग्रीहरू हामीले यहाँ दिएका थियौँ। त्यो कार्यक्रम, त्यो सामानहरू चाहिँ आज हामी हस्तान्तरण गर्न चाहन्छौँ। हामीले सामान चाहिँ यहाँ दिएका सामानको लिस्ट चाहिँ म पढेर सुनाउन चाहन्छु। यो सामान चाहिँ हामीले सामाजिक विकास मन्त्रालयको सहयोगमा ललितपुर सेवा समाजले प्रदान गर्न लागेको हो। हामीले यहाँ प्रदान गर्न लागेका सामानहरू म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। प्लास्टिक टेबल हामीले 5वटा, फोल्डिङ टेबल फलामको 20वटा, हट डिस सेट र ठुलो चम्चासहित 6वटा, राइस कुकर 8 लिटरको एउटा, डिनर चम्चा 200वटा, 3 नम्बरको डाडु 20 पिस, 5 नम्बरको डाडु 20 पिस, सादा डस्टबिन 2वटा, सरसफाइ सामग्रीहरू हामीले 8वटा, जसमा चाहिँ हार्पिक, फिनेल, टोयलेट ब्रस, मप, पेपर आदि छ। त्यसै गरेर हामीले सरसफाइकै लागि जर्दु, यो कुचो, प्लास्टिक कुचोहरू पनि हामीले यहाँ दिएका छौँ। त्यसै गरेर single burner low high gas चुलो 2वटा, के रहेछ टेबल विथ 2 पिस भनेको के हो त्यो, हजुर किचन टेबल पनि हामीले चाहिँ यहाँ एउटा प्रदान गरेका छौँ। यो सबै सामग्रीहरू चाहिँ यति नै हो। सामग्रीहरू प्रदान गरिदिनका लागि चाहिँ म हाम्रो प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दा, हाम्रो टोलका अध्यक्षज्यूलाई प्रदान गरिदिनका हस्तान्तरण गरिदिनका लागि चाहिँ अतिथिज्यूलाई अनुरोध गर्दछु र सामान लिइदिनका लागि चाहिँ हाम्रो बङ्का कलाका अध्यक्षज्यूलाई अनुरोध गर्दछु। धन्यवाद।
कार्यक्षेत्र भनेको अहिले योभन्दा पहिला बागमती प्रदेशको सामाजिक विकास मन्त्रालयमा गएर महिला बालबालिका अपाङ्गता ज्येष्ठ नागरिक ऐन तथा यौन अल्पसङ्ख्यकको क्षेत्रमा प्रदेश स्तरीय ऐन कानुन नीति कार्यनीति बनाउने, त्यसपछि प्रदेशको 119 स्थानीय तहको कार्यक्रम तर्जुमा गर्ने, वार्षिक कार्यक्रम बनाउने, त्यसपछि कार्यक्रम सामाजिक समाज कल्याणका समाज कल्याणमा आबद्ध भएका सबै संस्थाहरूलाई अनुगमन गर्ने, नियन्त्रण गर्ने कार्यक्रम गर्दै आएको र अहिले ललितपुर सामाजिक विकास मन्त्रालय अन्तर्गत 4वटा अफिस सञ्चालनमा आएको छ। त्यसमध्ये काठमाडौँ, ललितपुर, भक्तपुर हेर्ने गरी भैँसेपाटीमा अफिस स्थापना भएर सञ्चालन भएको छ। म चाहिँ अहिले त्यहाँ काम गर्छु। यो कार्यक्रममा आउनुभन्दा पहिला म विभिन्न जिल्लामा कार्यक्रम गरेको सिलसिलामा ललितपुर महानगरपालिकामा पनि 7 महिनामा काम गरेको थिएँ। त्यो 7 महिनामा काम गर्दा समूह गठन गर्नुपर्दा समूह गठन दुईवटा समूह गठन गरेको मध्ये देवनगर महिला समूह र शङ्करपुर महिला समूह पनि मैले त्यहाँ सहभागी गठन गरेको थिएँ। यसमा यो अहिले यो ललितपुर महिला समाज नेपाल भनेको के हो, त्यसपछि टेवा भनेको टेवाले के गर्छ भन्ने कुरा चाहिँ पहिला भन्नुपर्ने भए पनि मैले यो संस्थागत विकासको लागि रणनीतिक योजनाको लागि योजना निर्माण र क्षमता अभिवृद्धि कार्यक्रमको लागि प्रस्ताव स्वीकृत भएको कारणले गर्दा यो पहिला भन्न चाहन्छु। यो सबैलाई आवश्यक छ है, यो कार्यक्रम चाहिँ यो विषयमा चाहिँ सबैलाई आवश्यक छ। संस्था भनेको के हो, संस्थाले के गर्छ, संस्थागत विकास भनेको के हो, योजना भनेको के हो, रणनीतिक योजना के हो र क्षमता अभिवृद्धि कार्यक्रम के हो र किन चाहिन्छ भन्ने कुरामा यसमा चाहिँ म वान बाई वान यदि यो प्रस्तुतिकरणको सिलसिलामा तपाईँहरूलाई केही कन्फ्युजन भयो भने नोट गरेर राख्नु होला। यो प्रोसेस सकेपछि चाहिँ अनि सोध्न सक्नुहुन्छ। यो चाहिँ यो ललितपुर सेवा समाज नेपाल भनेको गैर सरकारी संस्था हो। यहाँ तपाईँहरू अहिले यो ललितपुर महानगरपालिका वडा नम्बर 9 मा 18वटा टोल छ। 18वटा टोलका महिला समूहका अध्यक्ष र सदस्यहरू आउनुभएको छ। यो चाहिँ टोलका महिला समूह भयो, यो संस्था भयो, गैर सरकारी संस्था। यो सरकारबाट स्वतन्त्र रूपमा सञ्चालन हुन्छ। यसको मुख्य उद्देश्य भनेको सामाजिक सेवा नै हो। सामाजिक सेवा गर्ने, त्यसपछि मानव अधिकारका कुराहरू गर्ने, शिक्षाको क्षेत्रमा पनि काम गर्न सक्छ। यसको विधान आफ्नो आफ्नो संस्थाको विधान हुन्छ, विधानमा उसको उद्देश्यहरू के के हुन्छ त्यो उद्देश्यमा गएर काम गर्न सक्छ। त्यसमा स्वास्थ्य, वातावरण जस्ता वातावरण संरक्षण जस्ता जनहितको लागि आवश्यक काम गर्न सक्छ।
यसको विशेषता भन्नाले सरकारबाट स्वतन्त्र हुन्छ, सरकारी नियन्त्रणमा नहुनु, सरकारको नियन्त्रणमा चाहिँ हुँदैन, तर सरकारले बनाएको कानुनहरू चाहिँ पालना गर्नुपर्छ है। लाभरहित, यसले यो संस्थाले चाहिँ नाफा कमाउने उद्देश्य राख्दैन। जुन जुन संस्थाबाट पैसा आउँछ, जुन विषयको लागि बजेट प्राप्त हुन्छ, त्यही बजेटमा, त्यही बजेट त्यही शीर्षकमा खर्च गरेर बिल भरपाई रिपोर्ट सबै बुझाउनु पर्छ। यदि बिल 3 लाख पैसा पायो भने चाहिँ 3 लाख पैसा मध्ये 20 रुपियाँ मात्र खर्च भएन भने पनि त्यो बुझाएर यो सम्पन्न गर्नुपर्ने हुन्छ, सम्पन्न गर्नुपर्ने हुन्छ। यसको सामाजिक उद्देश्य गरिब, असहाय महिलाहरू, बालबालिका, अपाङ्गता भएका व्यक्तिहरू, ज्येष्ठ नागरिक, लैङ्गिक समानता कायम गर्न, हिंसा न्यूनीकरण, वातावरण संरक्षण आदिमा काम गर्ने गर्छ। त्यसैले यसले चाहिँ सबैभन्दा पहिला महिला सशक्तिकरण गर्ने काम गर्छ। त्यसैले यो संस्थामा पनि सदस्यहरू भनेको अहिले महिलाहरू मात्रै 9 जना छन्, 9 जना हुनुहुन्छ। अनि टोलभरि महिला सशक्तिहरू, महिला र पुरुष हेर्ने हो भने हामीले एउटा घरबाट एउटा घरमा हेर्ने हो भने पनि महिला र पुरुषको अवस्था हेर्ने हो भने तपाईँहरू आफै छुट्याउन सक्नुहुन्छ, महिला अगाडि बढिरहेको छ कि पुरुष अगाडि, हरेक क्षेत्रमा, निर्णायक क्षेत्रमा, घरको योजना बनाउने क्षेत्रमा, घरको योजना कार्यान्वयन गर्ने क्षेत्रमा। यो विषयमा मैले भन्दाखेरि टोलका घर घरमा झगडा लाउनु चाहिँ भनेको होइन, हाम्रो अवस्था के छ भन्ने कुरा हामी आफैले महसुस गर्न सक्छौँ भन्न खोजेको मात्र हो। तर एक हातले ताली बज्दैन भने जस्तै दुईटै हातले ताली, दुईटा हात भए मात्र ताली बज्छ। दुईटै व्यक्ति महिला पुरुष दुईटै व्यक्ति एक्टिभ भयो, सक्रिय भयो भने मात्र हाम्रो घर राम्रोसँग सञ्चालन हुन्छ। त्यसै गरेर गरिब असहायहरूलाई पनि सहयोग गर्न सक्छ। या गरिब असहाय होस् या महिलाको क्षेत्रमा होस्, कुनै अन्यायमा परेका महिला व्यक्तिहरू होस् या बालबालिका, ती क्षेत्रहरूमा त्यो अन्याय विरुद्धमा न्याय दिलाउनको लागि पनि यो संस्थाले पैरवी गर्न, वकालत गर्न पनि सक्छ। अनि आदान प्रदान, अनुदान सहयोग वा सहयोग सरकार वा अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट अनुदान ल्याउन सक्छ। त्यो अनुदान चाहिँ जुन शीर्षकमा हो त्यही शीर्षकमा खर्च गर्न सक्छ। जस्तो यो आर्थिक रूपमा पनि हुन सक्छ, नगदी पनि हुन सक्छ, जिन्सी पनि हुन सक्छ। जुन योभन्दा पहिला अहिले हामीले यो सामान हस्तान्तरणको पत्र आदान प्रदान गऱ्यौँ, त्यो भनेको चाहिँ सामाजिक विकास मन्त्रालय अन्तर्गत सामाजिक विकास कार्यबाट आएको बजेटबाट यहाँ ज्येष्ठ नागरिक मैत्री बनाउनको लागि चाहिँ यो टेबल भयो, यस्ता सामग्री र यो खानाको लागि चाहिँ आवश्यक सामग्रीहरू खरिद गरेर हाम्रो यो जुन सामाजिक विकास मन्त्रालय हामीले चाहिँ नगदी रूपमा उहाँलाई अनुदान दियौँ, उहाँहरूले चाहिँ जिन्सी चाहिँ अनुदान भयो है। त्यो नगदी जिन्सी दुइटै हुन्छ। स्वतन्त्र संस्था समाजका विभिन्न व्यक्तिहरूबाट विभिन्न व्यक्तिहरू सहभागिता भएर चाहिँ स्थापना भएको स्वतन्त्र संस्था हुन्छ। उदाहरणहरू चाहिँ जस्तो नेपालमा नाम कमाएका सङ्घ संस्थाहरू पनि छन्, जस्तो तपाईँहरूले पनि थाहा पाइरहनुपर्छ नेपालको राष्ट्रिय अपाङ्ग महासङ्घ भन्ने छ। त्यसै गरेर सेतो गुराँस छ बालबालिका क्षेत्रमा काम गर्ने, माइती नेपाल छ मानव बेचबिखनको क्षेत्रमा काम गर्ने, मानव बेचबिखनको विरुद्ध जुन उद्धार गर्ने, पुनर्स्थापना गर्ने, अनि त्यसपछि घरमा समुदायमा पुनर्स्थापना गर्ने काम गर्छ। अनि महिला विकास र कानुन मञ्च भन्ने छ, महिलाहरूसँग सम्बन्धित पैरवी गर्ने, कानुन सम्बन्धी जानकारी दिने, कुनै कानुनबाट विवादमा परेको छन् भने पनि कानुनी सहयोग दिने खालका काम गर्छ। त्यस्तै भर्खर जन्मिएको उदाहरणको लागि ललितपुर सेवा समाज नेपाल पनि यो नयाँ संस्था पनि यहाँ छ भन्नु खोजेको। संस्थागत विकास भन्नाले के हो त भन्दा जस्तो हामी जन्मेपछि अहिले यो अवस्थामा पुग्यो भने मानवीय रूपमा हाम्रो क्रियाकलाप टाइम अनुसार, उमेर अनुसार हाइट, वेट, क्रियाकलाप सबै गर्नुपर्ने हुन्छ नि। त्यो भयो भने विकास भयो, भएन भने विकास भएन भन्ने कुरा भए जस्तै यदि समूह समिति संस्थाको विकास हुनको लागि पनि त्यो निरन्तर रूपमा सञ्चालन भइराखेको हुनुपर्छ। महिना महिनामा बैठक बसेको हुनुपर्छ, बैठकको निर्णयहरू कार्यान्वयन भएको हुनुपर्छ, त्यो कार्यान्वयनबाट रिजल्ट आयो कि आएन त्यो पनि हेर्नुपर्ने हुन्छ। त्यस्तै यो कुराहरू पनि स्थायीत्व यो कतिसम्म चल्छ, संस्था चलाउँदाखेरि संस्था दर्ता भइसकेपछि संस्था त्यसै ठप्प भएर बसेछ कि संस्था निरन्तर चलिरहेको छ भन्ने कुरा यसबाट विकास भएको भनेर हेर्न सकिन्छ। यसका मुख्य पक्षहरू भनेको संरचना सुधार, संरचनामा संस्थाको आन्तरिक संरचना कस्तो छ, त्यसमा सदस्यहरूको क्रियाकलाप कस्तो छ, त्यसपछि त्यो संस्था चलाउनलाई, प्रणाली चलाउनलाई नियमित रूपमा सञ्चालन गर्न नियम नीति नियमहरू आवश्यक हुन्छ।
त्यो नीति नियमहरू बनाउँछ कि बनाउँदैन, ती कुराहरू चाहिँ यो संस्थाले चाहिँ अहिलेसम्म नियमहरू बनाएको छैन। संस्थाका सदस्यहरू विस्तार गर्नको लागि चाहिँ एउटा निर्णय चाहिँ भएको छ, तर यो संस्थाको सदस्य बनाउनको लागि के के चाहिन्छ भन्ने कुरा यसको नीति चाहिँ बनाउनु पर्ने हुन्छ। सामर्थ्य अभिवृद्धि, अब अहिले यो भर्खरै जन्मेको संस्था भएर यसको कर्मचारी चाहिँ छैन। यदि कुनै पनि समूह समिति संस्थामा आवश्यक भएको खण्डमा कर्मचारी राखेर पनि काम गराउन सक्ने हुन्छ। कर्मचारी भयो, संस्थाका सदस्यहरूको पनि नेतृत्वशील कति कस्तो छ, अनि आफ्नै ज्ञानशील धारणमा के चेन्ज आयो, त्यसपछि क्षमता विकास भएको छ कि छैन। उदाहरणको लागि जस्तो अहिले हामीले सोच्यौँ, हेऱ्यौँ, जस्तो परिचय गर्ने बेलामा यहाँ अगाडि बोल्नु पर्दाखेरि चाहिँ बसेर भनिरहँदाखेरि जति आउँछ, तर यहाँ आएर भन्दाखेरि चाहिँ अलिकति अलि समस्या पर्न सक्छ। ती कुराहरू चाहिँ नेतृत्व विकास तालिमहरू लिइसकेपछि, नियमित रूपमा सम्पर्क समयमा बसेपछि, धेरै कुराकानीहरू गरिसकेपछि बिस्तारै विकास हुने हो। त्यसैले यसको रिजल्ट भनेको पछि देखिन्छ। अब रणनीति निर्माण भनेको, रणनीति भनेको नीति चाहिँ दुई किसिमको हुन्छ, व्यवहारिक नीति र रणनीति। व्यवहारिक नीति भनेको तत्काल भर्खरै भर्खरै समस्या जे आउँछ त्यो समस्या छिट्टै समाधान गर्न सक्ने व्यवहारिक आवश्यकता भन्छ। जस्तो यहाँ ज्येष्ठ नागरिक मैत्री बनाउनको लागि चाहिँ ज्येष्ठ नागरिकहरू बस्नलाई गाह्रो भएछ, त्यो तत्काल समस्या देखियो, समाधानको लागि तत्कालै यस्तो बनाएर दिन पनि सक्ने भयो। त्यसै गरेर रणनीतिक योजना भनेको चाहिँ अलिक दिगो लामो समय लिन्छ रिजल्ट देखाउनको लागि। अनि त्यसपछि यो दिगो योजना हुन्छ, जस्तो यो योजना चाहिँ कम्तीमा 3 वर्ष, 5 वर्ष, 7 वर्ष वा 10 वर्षसम्म पनि बनाएको पाइन्छ। अनि यो जुन टेवा भन्ने संस्थामा चाहिँ यो संस्थाले संस्थाको रणनीतिक योजना निर्माण र क्षमता अभिवृद्धि भनेर त्यो शीर्षकमा प्रस्ताव राखेको कारणले गर्दा यो संस्थाले चाहिँ कति वर्षको बनाउने भन्ने कुराहरू छलफल भएको थियो। यो छलफलको लागि चाहिँ अहिलेलाई चाहिँ 3 वर्षको लागि बनाउने भन्ने कुरा भएको थियो। अब सूचना व्यवस्थापन कार्यदक्षता बढाउन प्रविधि सूचनाको प्रयोग अहिले सजिलो छ। प्रविधिको सहयोगले गर्दा, सञ्चार माध्यमको सहयोगले गर्दाखेरि घर घरमा गएर घर तुरुन्तै तुरुन्तै मिटिङ बस्नलाई चाहिँ अहिले 8 जनासम्म मेसेन्जर ग्रुपबाट पनि हुन्छ, वाट्सएप भाइबर ग्रुपबाट पनि हुनसक्छ। अहिले त्यो वाट्सएप भाइबरले गर्दाखेरि पनि यो बैठकहरू आवश्यकता अनुसार मेसेन्जर ग्रुपमा कसैलाई केही कुरा भन्नुपर्ने अवस्था रहेछ भने मेसेन्जरमा मेसेज राख्यो, त्यसपछि सबैले हेर्न सक्छ, त्यसको रिप्लाईहरू आदान प्रदान हुन सक्छ। अब संविधान तथा नीतिहरू, यसको संविधान संस्थाको संविधान भनेको विधान हो है। संस्थाको संविधान भनेको विधान हो, विधान स्पष्ट हुनुपर्छ, कार्यविधि हुनुपर्छ, नीति र आचार संहिता हुनुपर्छ। संस्थाका आचार संहिताहरू के के हुन्, नीतिहरू नियम कानुन के के हुन्, अनि त्यसपछि सदस्यहरूको आचार संहिता के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने विषय पनि पछि यो सामान्य बैठकबाट बनाइसकेको छ। यस्ता ऐन कानुन नीतिहरू बनाउनु पर्ने हुन्छ, पछि बिस्तारै बनाउँदै जान्छ। वित्तीय पारदर्शिता भनेपछि बजेट अनि लेखा परीक्षण र पारदर्शी वित्तीय प्रणाली। जस्तो बजेट आयो, बजेट आइसकेपछि काम गरेपछि काम गरेको जुन जुन शीर्षकमा जति बजेट छुट्याएको छ त्यही बजेट खर्च गरेर त्यसको बिल भरपाई सबै राखेर चाहिँ सम्बन्धित ठाउँमा पेस गर्नुपर्ने हुन्छ। र अस्ति यो कार्यक्रम गर्दाखेरि एउटा जुन अघि सञ्चालकले भनेको थियो दशकर्म सम्बन्धी छलफल गर्दाखेरि पनि उहाँहरूको बैठकबाट यो शीर्षकमा यदि कुराहरू खर्च भएको भने सार्वजनिक लेखा परीक्षण गरेर पनि, सामूहिक लेखा परीक्षण गरेर पनि पेस गर्नुपर्ने अवस्था थियो, त्यो पेस गरेको थियो। त्यसपछि यसको संस्थाको हरेक वर्षको असार सकिएपछि साउनदेखि असोजभित्रमा 3 महिनाभित्रमा अनि लेखा परीक्षण गराउनु पर्ने हुन्छ। लेखा परीक्षण गरिसकेर सम्बन्धित ठाउँमा जुन जुन ठाउँमा बजेट, जुन जुन ठाउँमा बजेट आएको त्यो ठाउँमा अडिट रिपोर्ट बुझाउनु पर्छ। त्यसपछि जनसहभागिता उत्तरदायी सेवाग्राही वा समुदायसँग सम्बन्ध बलियो बनाउने यो कार्यक्रम पनि यो वडा नम्बर 9 का महिला समूह समितिका सदस्यहरूसँग जनसम्पर्क सम्पर्क समन्वय सम्बन्ध विस्तार गर्नको लागि कार्यक्रम भइरहेको हो। पछि फेरि यो टेवाको संस्थाले के के गर्छ भन्ने कुरा सबैलाई पनि जानकारी गर्नुपर्ने हुन्छ। टेवाले के गर्छ र ललितपुर यो महिला समूहले के गर्छ आफ्नो जस्तो अहिले अरू अरू ठाउँबाट बजेट लिएर काम गर्छौँ भने पछि त्यसको लागि आफै आत्मनिर्भर बनाउनको लागि के गर्नुपर्छ, कोष स्थापना गर्ने खालका नीतिहरू पनि काम हुन्छ। परिवर्तनशील परिवेशसँग जोडिन सक्ने लचिलोपन विकास गर्नुपर्छ। समय परिस्थिति अनुसार जस्तो ऐन कानुन नीति बढ्दै जान्छ त्योसँग पनि लचिलोपना हुने गरी काम गर्दै जानुपर्ने हुन्छ। अब रणनीतिक योजना भनेको चाहिँ यो के हो त भन्ने कुरा आयो। समूह अघि मैले भने नीति भनेको यो जुन दुई किसिमका छन्, व्यवहारिक नीति अनि रणनीतिक योजना भनेको। अब यो रणनीतिक योजना यो टेवामा पेस भएको मेन विषय नै समूह यो संस्थागत विकासको लागि चाहिँ रणनीतिक योजना निर्माणसँग सम्बन्धित कुराहरू गर्नको लागि हो। कुनै संस्था, समूह वा सङ्गठन वा परियोजनाको दीर्घकालीन लक्ष्यहरू प्राप्त गर्न तयार गर्ने सङ्गठित लक्ष्य केन्द्रित दस्तावेज नै हो। अब यो अहिले यहाँ छलफल गरिसकेपछि हजुरहरू सबैले पनि यो संस्थाको 3 वर्ष रणनीति यो भयो भने चाहिँ राम्रो हुन्छ भनेर सुझाव पनि आउन सक्छ। त्यो सुझावदेखि लिएर सल्लाह सुझाव सबै समेटेर 3 वर्षमा यो यो गर्न सकिन्छ भनेर बनाउने भनेको एउटा दस्तावेज जस्तै भन्छ त्यही कुरा। अनि यसलाई चाहिँ रणनीतिक योजना भन्छ। यो योजनाले संस्थालाई कहाँ पुर्याउने, किन गर्ने, त्यसपछि कसरी पुर्याउने भन्ने कुरा, बाटो कहाँदेखि कहाँसम्म जाने भन्ने कुरा लक्ष्य निर्धारण गर्छ। लक्ष्य निर्धारण भएन भने चाहिँ कुहिरोमा हराएको काग जस्तै हुन्छ। आज यहाँ आउने भनेर प्लान बनाएको, हामी सबैले भएको कारणले गर्दा यहाँ आयौँ। यदि यहाँ आउने भनेर प्लान नबनाएको भए यो ठाउँमा नपुगेर अन्यत्र पनि पुग्न सक्छ। त्यसैले योजना भनेको हामीलाई ऐना जस्तै हो। योजना कुनै काम गर्दाखेरि कन्फ्युज हुने बित्तिकै त्यो योजना हेर्ने हो। त्यसै अनि लामो समयको लागि बनाइने योजना हो यो भनेको। यो 3 वर्षको हुनसक्छ, 5 वर्षको हुनसक्छ, 10 वर्षको हुनसक्छ। अब यो संस्थाले चाहिँ 3 वर्षको बनाउने भनेर अर्को निर्णय भएको थियो। यसका प्रमुख अङ्गहरू भनेको के हो त भन्दा यसको परिचय हुनुपर्छ। संस्थाको परिचय, ललितपुर सेवा समाज नेपाल भनेर परिचय त संस्थाको नामाकरण त भयो, तर नामाकरण भएर काम नगरिकन बसिरह्यो भने कसैलाई पनि थाहा हुँदैन। त्यसैले अहिले यो संस्थाको कारणले गर्दा व्यक्तिहरूको पहिचान पनि बन्न थालेछ। जस्तो हजुर पनि फलाना महिला समूहको अध्यक्ष, फलाना महिला समूहको कोषाध्यक्ष, फलानाको संस्थाको अध्यक्ष भनेर चाहिँ अहिले नामाकरण पहिचान भएको छ। अब कसैले पहिला बोलाउनु पर्दा फलानाको छोरी, फलानाको श्रीमती, फलानाको आमा भनेर चिन्थ्यो भने अब फलाना संस्थाको अध्यक्ष, जस्तो म फलानाको छोरी भएर चिनिए पनि, टोलमा चिनिए पनि सामाजिक विकास मन्त्रालय अन्तर्गत सामाजिक विकास कार्यालयको महिला विकास अधिकारी भनेर पहिचान भयो। जस्तै अहिले यहाँ टोलको आयो, त्यसपछि हरिकृष्ण दाईको परिचय, शक्तिको परिचय, के भन्नुपर्छ मैले भनिरहन पर्दैन। संस्थाको पृष्ठभूमि भनेको यो संस्थाले के के गर्छ भनेर विधानमै राखेको हुन्छ। त्यो पृष्ठभूमि यहाँ पछि यसको यो जुन 3 वर्ष रणनीतिगत योजना बनिसकेपछि यसको पछि सक्यो भने चाहिँ ब्रोसर बनाउनु पर्ने हुन्छ। त्यो ब्रोसर बनाउँदाखेरि चाहिँ संस्थाको पृष्ठभूमि त्यहाँ लेखेको पनि हुनुपर्छ। रणनीतिक योजनाको उद्देश्य र महत्त्व, यसको उद्देश्य के हो, महत्त्व के हो भनेर त्यो पेपर हेरिसकेपछि, रणनीतिक योजना हेरिसकेपछि थाहा हुने हुन्छ। यसले के के गर्छ, के उद्देश्य प्राप्त गर्नलाई के काम गर्छ भन्ने कुरा हुन्छ, यो पछि पनि आउँछ। अनि भिजन दृष्टिकोण के छ त यो संस्था, यो संस्था दीर्घकालमा कहाँ पुग्न चाहन्छ त, यो संस्थाले यसको रणनीतिमा के के गर्ने, जस्तो महिला सशक्तिकरणको क्षेत्रमा काम गर्ने महिलाहरूको म को हुँ, मेरा अधिकार के हुन् भनेर हामीलाई थाहा नहुन सक्छ। कानुन जान्दिनँ भनेर चाहिँ कानुनले सजाय मिना गर्दैन। त्यसैले कानुन पनि जान्नुपर्ने भएको कारणले गर्दा पछि महिलाहरूको हक अधिकार सम्बन्धी कानुनी जानकारी गर्नको लागि पनि कार्यक्रम कार्ययोजनामा राखेको छ। त्यस्तै उदाहरणको लागि सशक्त समावेशी र दिगो विकासमा अग्रणी संस्था बन्नु। जस्तो अघि मैले 3-4 वटा संस्था नाम देखाएँ, सेतो गुराँस, माइती नेपाल, उहाँहरू पनि सुरुमा त सानैबाट सुरु गरेको हो। त्यस्तै अब कुनै समूहबाट सुरु गर्दै पछि संस्था अनि लामो समयसम्म चलायो भने चाहिँ यो दिगो अग्रणी संस्था बन्न सक्छ। काम गर्यो भने मात्रै, काम गरेन भने थाहा हुँदैन। अब मिसन, यसको ध्येय र गन्तव्य कहाँ जाने, कहाँ पुग्ने भन्ने कुरा छ। यसको ध्येय र मिसन चाहिँ पछि विधानमा यो जुन उद्देश्य दिएको छन् ती काम गर्दै गर्ने, त्यो लक्ष्य पुरा गर्ने भन्ने छ। संस्था किन स्थापना गरिएको भनेर संस्था चाहिँ महिलाको सशक्तिकरण गर्न, बालबालिकाको सशक्तिकरण गर्न, ज्येष्ठ नागरिकलाई उहाँहरूको हक अधिकारसँग सम्बन्धित संरक्षण गर्न, प्रवर्धन गर्न, ज्येष्ठ नागरिक मैत्रीको लागि पैरवी गर्न, ती कुराहरू छन्। यसले के काम गर्छ भन्ने कुरा, कसरी गर्छ भन्ने कुरा जस्तो यो संस्थाले अरू संस्थासँग समन्वय गरेर सम्पर्कमा बसेर काम गर्ने अनि बजेट अनुदानहरू लिएर बजेट खर्च गरेर समाजलाई नै सहयोग गर्ने काम गर्छ। यसका मूल्य, यस संस्थाको मूल्यहरू के के हुन्छ? संस्थाको कार्य संस्कार भनेको पारदर्शिता, समानता, इमान्दारी, सहभागिता आदि हुन्छ। सहभागिता सबै सदस्यहरू सबै बैठकदेखि लिएर सबैमा सहभागिता भइरहेछ। त्यसपछि इमान्दारी रूपमा काम गरिरहेको हुनुपर्छ अनि पारदर्शिता, हिसाबमा पारदर्शिता हुनुपर्छ भन्ने कुराहरू हिसाब यो लेखा परीक्षण गरेर पनि रिपोर्ट बुझाउनु पर्ने हुन्छ। अब संस्थाको अवस्था विश्लेषणमा व्यक्तिगत अवस्था विश्लेषण पनि गर्न सक्छ है हामी सबैले। म को हुँ र मेरा के के छन्, सबल पक्ष मेरो के के हो, मेरो कमजोर पक्ष के के हो, त्यसपछि मेरो बाहिरबाट आउन सक्ने चुनौतीहरू के के छन्, कस्तो खतरा छ मलाई भन्ने कुरा आफूले पनि मूल्याङ्कन गर्न सकिन्छ। त्यसैले यो समूह होस् या समिति होस् या संस्था, त्यसको पनि सर्ट एनालाइसिस भनेर चाहिँ यो शक्ति यसको जुन छ नि, यसको सबल पक्ष के के हो, यसको दुर्बलता के के छन्, कमजोर पक्ष के के छन्, अवसरहरू के के छन् र खतराहरू के के छन्। महिला समूह समितिमा अध्यक्ष र सचिव वा कोषाध्यक्ष वा सदस्य भएको कारणले गर्दा अहिले सहभागी हुन पाएको छ। त्यसै गरेर यो संस्थाको सदस्यहरूले पनि आफ्नो आफ्नो जुन अवसर भनेको एक आपसमा अनुभव आदान प्रदान गर्ने, एक आपसमा कुनै संस्थाले कार्यक्रम गर्दा पहिचान बनेको अवसर भयो। यसलाई चाहिँ कमजोर पक्ष चाहिँ यो संस्थाले के गर्नुपर्ने के गरेको छैन, गर्नुपर्ने काम नगरेको पनि कमजोरी पक्ष हो है। त्यसपछि रणनीतिक योजना भनेको स्मार्ट हुनुपर्छ भनेको छ है। SMART, smart, smart भनेको के छ, स्पेसिफिक नाप्न सकिने, त्यसपछि मापन गर्न सकिने, अनि त्यसपछि सबैले एचिभ प्राप्त गर्न सकिने, त्यसपछि वास्तविक हुनुपर्ने, टाइमभित्रमा पनि गर्न सक्ने हुनुपर्छ। नत्र कार्यक्रम बनाएर योजना बनाउने काम चाहिँ नगरिकन रबर जस्तै तन्काएर राखियो भने जस्तै काम चाहिँ राखिरह्यो भने के हुन्छ, कामले नै थिच्छ। पुराना मान्छेले भन्ने चलन छ नि, खाना साँचे अरूलाई काम साँचे, खाना साँचे अरूलाई काम साँचे आफैलाई। त्यसैले काम भनेको टाइममै सक्नुपर्छ। काम चाहिँ अहिले गरौँला भनेर राख्यो भने काममाथि काम भइरहन्छन्, आफूहरूले अरू जुन काम गर्नुपर्ने हो त्यो काम गर्न सक्दैन। अब यो देखाउनु पर्ने कुरा चाहिँ देखाउन पाएन। यसले के के गर्छ भन्दा जुन टेवा भन्ने संस्थामा रणनीतिक जुन माथि लेखेको छ नि, रणनीतिक संस्थागत विकासको लागि रणनैतिक योजना र क्षमता अभिवृद्धि कार्यक्रम भनेर प्रस्ताव स्वीकृत भयो। यो कार्यक्रम मध्येबाट यो कार्यक्रमबाट के के गर्ने भन्नाले एक दिनको उहाँहरूले जुन दुईजनाले तालिम लिएर आइसकेको छ, उहाँहरूले तालिम लिएर त्यो 9जनालाई चाहिँ सेयरिङ, 8जनालाई सेयरिङ गरेको छ। त्यसपछि यो चाहिँ परिचयात्मक कार्यक्रम, यो टेवाले के के गर्छ, ललितपुर सेवा समाजले के के गर्छ भन्ने जानकारी दिनुपर्छ भन्ने कारणले गर्दा यो आज कार्यक्रम आयोजना भइरहेको छ। त्यस्तै गरेर यो संस्थाको विकासको लागि हामी सबैलाई समूह समिति संस्थालाई बैठक कसरी गर्नुपर्छ, बैठकको लागि पूर्व तयारी के के गर्नुपर्छ, त्यसपछि बैठकमा कस कसको रोल के के हुन्छ भन्ने कुरा सबै थाहा दिने गरी बैठक म्यानेजमेन्ट भनेर चाहिँ एउटा कार्यक्रम छ। पछि पनि कार्यक्रम बोलाउँछ होला है। त्यसपछि उद्घोषण तालिम भनेर महिला समूह समितिका कुनै कुनै सदस्यहरूले त उद्घोषण तालिम लिइसक्नु भएको छ होला। पछि उद्घोषण तालिम गर्दाखेरि पनि 9 नम्बर वडाका महिला समूहहरूलाई गराउँदाखेरि चाहिँ त्यतिखेर खबर आयो भने चाहिँ जसले उद्घोषण तालिम लिएको छैन अनि त्यस्तो मान्छेलाई चाहिँ सहभागी गराउनु होला। त्यस्तै गरेर चाहिँ अनि संस्थाको हामी महिलाहरूको हक अधिकार सम्बन्धी कानुन सम्बन्धी 2 दिने तालिम पनि राखिएको छ। यति चारवटा कार्यक्रम गरिसकेपछि चाहिँ टेवाको कार्यक्रम, टेवाबाट प्राप्त जुन कार्यक्रम चाहिँ सकिन्छ। यसको स्टार्टिङ चाहिँ 2 महिनाभित्रमा सुरु गर्नुपर्ने भनेको चाहिँ आजको शनिबार पारेर सुरु गरेको हो है। यो कुरा टेवालाई पनि जानकारी छ, उहाँहरू व्यस्त भएको कारणले गर्दा आउनु भएन। कार्तिक 15 गते फाइनल रिपोर्ट बुझाइसक्नुपर्छ। त्यसपछि अनुगमन र मूल्याङ्कन, आज हामीले उहाँहरूलाई यो संस्थाले जानकारी चाहिँ दिएको थियो।
हामीले भ्याएसम्म आउँछौँ भन्नुभएको छ। कार्यक्रम कुनै पनि कार्यक्रम गर्दा कार्यक्रम योजना बनाउँदादेखि नै रिजल्ट आउने बेलासम्म अनुगमन गरिरहन सक्छ। अनुगमन मूल्याङ्कन चाहिँ कार्यक्रम गर्नुभन्दा पहिला पनि गर्न सकिन्छ, कार्यक्रम गरिरहेको बेला पनि गर्न सक्छ, कार्यक्रम सम्पन्न भइसकेपछि पनि गर्न सक्छ। पछि यो कार्यक्रमले प्रभाव के पार्यो भन्ने कुरा प्रभाव मूल्याङ्कन गरेर पनि कार्यक्रम अनुगमन गर्न सकिन्छ। त्यसै गरेर सफलता मापन गर्ने सङ्केतहरू, यो कार्यक्रम यदि 3 लाखको बजेट दिइसकेपछि त्यो संस्थाले मूल्याङ्कन गर्छ। यो संस्थाका जुन छ नि संस्थामा सहभागी, यो कार्यक्रममा सहभागी भएका मान्छेहरूलाई यो सम्पर्क नम्बर राखेको छ। कहीँ कतै कहिले टेवाले झुकिएर पनि फोन गर्न सक्छ, के के कार्यक्रम गर्यो, के विषयमा जानकारी दियो, को को आएका थिए वा के हो, उहाँहरूको जुन टाइम फर्मेट अनुसार सोध्न सक्छ है। अनि त्यसपछि यो संस्थाले आयोजना गरेको कार्यक्रम अनुसार जुन कानुनसँग सम्बन्धित कार्यक्रम गर्दा कानुन थाहा पायो कि थाहा पाएन, महिलाहरूको हक अधिकार विषयमा थाहा पायो कि पाएन, त्यसपछि कुनै हक अधिकारबाट वञ्चितमा परेको मान्छेलाई पैरवी गरे कि गरेन, वकालत गरे कि गरेन भन्ने कुरा पनि उहाँहरूले हेर्न सक्छ। त्यसै गरेर उद्घोषण तालिम भइसकेपछि, उद्घोषण तालिम सम्पन्न भइसकेपछि उद्घोषण गर्न सके सकेन, यस्तो अगाडि आएर बोल्न सके सकेन, नयाँ कोही मान्छेसँग कुरा गर्दाखेरि कुरा गर्न सहज छ कि छैन, असहज भएको छ कि, रिजल्ट आयो कि आएन भनेर त्यस्ता कुराहरू हेर्न सकिन्छ। मूल्याङ्कनको समयावधि भनेको चाहिँ जुन अघि मैले भने कार्यक्रम गर्नु अगाडि पनि गर्न सक्छ, कार्यक्रम गरिरहेको बेलामा, कार्यक्रम सकिएपछि त्यसपछि संस्थामा मात्र नभइकन संस्थाका कार्यक्रममा सहभागी भएकाहरूसँग पनि मूल्याङ्कन गर्न सक्छ। त्यसैले तपाईँहरूको नम्बर पनि त्यसमा राख्न जरुरी परेकोले राखियो। अब ललितपुर सेवा समाज नेपालको 3 वर्षीय कार्ययोजना भनेको के के हो भन्नाले कम्तीमा मासिक बैठक एकपटक बसिन्छ। 3 वर्षमा 36 पटक बैठक चाहिँ कम्तीमा 36 पटक बैठक चाहिँ आयोजना गरेको हुनेछ र आवश्यकता अनुसार विशेष समयमा पनि बैठक बस्न सक्छ। अहिले चाहिँ प्रविधिको सहयोगले गर्दाखेरि चाहिँ मेसेन्जरबाट पनि बैठक बसेर पछि त्यसमा भएका निर्णयहरू चाहिँ निर्णय अनुमोदन गर्ने माइनर गरेर गरिन्छ। त्यसपछि यो संस्था चाहिँ अब आज गैसस महासङ्घको आउनुभएको छैन, गैसस महासङ्घ भनेर ललितपुरमा पनि छ महासङ्घ, महासङ्घमा आबद्ध हुन्छ। महासङ्घमा आबद्ध गर्नको लागि फर्म भरिसकेको छ। त्यसपछि संस्थाका पदाधिकारीहरूले कानुनी अधिकार विषयमा कानुनी अधिकार महिलाको कानुन सम्बन्धी जानकारी पाएको हुनेछ। उद्घोषण तालिमबाट उद्घोषण गर्न सक्नेछ, माइकमा यसरी माइकमा बोल्न सक्नेछ। अनि बैठकसँग सम्बन्धित तालिम गरिसकेपछि बैठक व्यवस्थापन सम्बन्धी आवश्यक कुराहरू गर्न सक्नेछ। त्यसपछि सरकारी गैर सरकारी निकायहरूसँग सम्पर्क समन्वय सम्बन्ध विस्तार हुनेछ। अहिले उहाँहरूको संस्था भनेको पर्यटन कार्यालय बागमतीको काठमाडौँको कार्यालयसँग समन्वय भएको छ। त्यसै गरेर सामाजिक विकास मन्त्रालयको सामाजिक विकास कार्यालयसँग समन्वय भएको छ। अहिले चाहिँ टेवासँग समन्वय भएको छ। अब तुरुन्तै गैसस महासङ्घ पनि समन्वय हुनेछ। त्यसै गरेर यो टोलको च्यासा बङ्का खलादेखि लिएर वडा नम्बर 9 का महिला समूहका अध्यक्षदेखि लिएर टोलका नायकहरूसँग पनि समन्वय भएको छ। यसरी समन्वय पनि बिस्तारै बिस्तारै बढ्दै जान्छ। अनि स्वयंसेवी भावना वृद्धि हुनेछ। यो कार्यक्रम टेवामा वा यस्तो समाजसेवा गर्नको लागि बनाइएको कार्यक्रम नाफा गर्ने उद्देश्य नरहेको कारणले गर्दा यस्ता संस्थामा आबद्ध भइसकेपछि स्वयंसेवी भावना बढ्छ। त्यसपछि सामाजिक क्षेत्रमा आवश्यक कार्य गर्न पहल गरिनेछ। सामाजिक क्षेत्रमा कहीँ कतै समस्या भयो भने पनि आफूले गर्न सके आफूले, आफूले गर्न नसके सम्बन्धित निकायमा समन्वय गर्नेछ। अहिले महिला समूहहरूले चाहिँ कहीँ कतै आफ्नो घर नजिकैको बत्ती बलेन भने खबर गरिहाल्नुहुन्छ होइन। त्यसै गरेर आफ्नो संस्थामा आफ्नो समितिलाई के चाहिएछ भने पनि वडासँग समन्वय गर्न सक्नुहुन्छ होइन। त्यसै गरेर प्रत्येक वर्षमा कम्तीमा एकपटक सामाजिक काम गर्नेछ भनेर उहाँले चाहिँ अहिले चाहिँ के भन्नुभयो भन्दा यो 3वटा कार्यक्रम त गर्ने भयौँ, पछि बजेट परेन भने काम गर्न सक्दैनौँ, त्यसैले पछि त्यतिखेर काम गर्दाखेरि चाहिँ थोरै आफूले सहयोग गरेर कुनै सामाजिक काम चाहिँ एउटा चाहिँ वर्षमा एउटा गर्ने भनेर लक्ष्य राख्नुभएको छ। त्यसै गरेर संस्थाको दृष्टिकोण, लक्ष्य, उद्देश्य बमोजिम कार्य गर्ने, संस्थामा विधानमा जुन उद्देश्य राखेको छ त्यो उद्देश्य अनुसार काम गर्ने भनेर राखेको छ। अब पहिलो वर्षमा के के गर्ने भनेर राख्नु भएको छ। संस्थालाई आवश्यक नीति तय गर्ने, संस्थाको सदस्य विस्तार गर्ने बैठकमा निर्णय चाहिँ भएको छ। अरू नीतिहरू बनाउनु पर्नेछ। सदस्य विस्तारको लागि चाहिँ निर्णय भएको छ। संस्थामा आबद्ध सदस्यहरूको सशक्तिकरणको लागि नेतृत्व विकास तालिम गर्नेछ। अनि नेतृत्व विकास भनेको यस्तो तालिम आयोजनै गर्नुपर्छ भन्ने छैन। कुनै बैठकमा बस्दाखेरि पनि बैठकमा आउनुभन्दा पहिला यो यो विषयमा तयारी गरेर आउनु, यो विषयमा बोल्नुपर्छ है भनेर बोल्न लगायो भने पनि त्यो ट्रेनिङ जस्तै हुन्छ। त्यसै गरेर महिला उद्यमी बनाउने भन्ने उहाँहरूले चाहिँ कुरा राख्यो। यो सरकारले यो वर्षको बजेट भाषणमा महिलाहरूले उद्योग दर्ता गर्यो भने कर लाग्दैन भनेर राखेको छ। त्यसैले एउटा उद्यमी समूह पनि बनाउनुपर्छ भनेको थियो। अस्ति उहाँहरूसँग म ललितपुर महानगरपालिका वडा नम्बर 9 को कार्यालयमा जाँदा व्यक्तिको उद्योग चाहिँ दर्ता गर्न पाएको छ, तर समूह दर्ता गर्न नियम बनाएको छैन, हामीलाई थाहा छैन, यहाँ गरेको छैन भनेको छ। तर मैले यसमा जोड्न चाहेँ, महिला व्यक्तिको नामबाट पनि उद्योग दर्ता गर्न सकिन्छ, उद्यमी समूहबाट पनि गर्न सकिन्छ। यो तपाईँहरू सबैलाई काम लाग्छ। तपाईँहरूले झोल साबुन बनाउने, त्यसै गरेर सरफ बनाउने, अनि मखमली जुत्ता बनाउने, नर्सरी बनाउने सबै ट्रेनिङहरू पनि गरिरहेको फेसबुकहरू मार्फत आएको हेरेको छु। त्यस्ता कुरा दर्ता गऱ्यो भने पनि के हुन्छ भन्दा त्यो दर्ता गरिसकेपछि करमा आउने हुन्छ। त्यो कर तिर्न योग्य बनाएको हुन्छ। योग्य बनाउने भनेको काम गरिसकेपछि पैसा आउँछ, पैसा आइसकेपछि कर तिर्न सक्छ। अनि त्यसपछि त्यस्ता उद्यमीहरूको लागि चाहिँ प्रविधि सहयोग भनेर अहिले स्थानीय तह, प्रदेश सरकार, त्यसपछि केन्द्रीय सरकारले पनि दिइरहेको छ। अहिले जुन विद्या भण्डारी राष्ट्रपति भइसकेपछि महिला मन्त्रालयबाट राष्ट्रपति महिला उत्थान कार्यक्रम भनेर प्रत्येक वर्ष प्रदेशहरू सातवटै प्रदेशलाई चाहिँ महिला उद्यमीहरूलाई प्रविधि सहयोग भनेर दिइराखेको छ। त्यसपछि समुन्नति पुरस्कार भनेर पनि एउटा प्रदेशबाट एकजना महिलालाई पनि छनौट गरेर चाहिँ प्रत्येक वर्षको जेठ 16 गते राष्ट्रिय महिला अधिकार दिवस भनेर मनाउँछ। त्यो दिवसको सन्दर्भमा चाहिँ पुरस्कार गर्ने गरेको छ। त्यसैले म बागमती प्रदेश हेटौँडामा काम गर्दा ललितपुरका पनि अरू अरू ठाउँका मात्र आउनुहुन्छ। हाम्रो टोल यो जुन महानगरपालिकाभित्रका 9-9 वडाका चाहिँ सबुदा महर्जनले चाहिँ पाइसक्नु भएको छ गुइटोलको, अरूले चाहिँ पहल गर्नुभएको छैन। यस्ता कुराहरू थाहा पाउनुभयो भने पनि यी कुराहरूमा हामी पनि कम्पिटिसन गर्न सक्ने बनौँ है। त्यसका लागि के के मापदण्ड चाहिन्छ त, के के कागजपत्रहरू तयार गर्नुपर्छ, कस्ता रिपोर्टहरू चाहिन्छ भन्ने कुरा चाहिएको खण्डमा मसँग सम्पर्क गर्नुभयो भने म सिकाउन तयार छु है। त्यसै गरेर संस्थाका सदस्यहरू अन्य कार्यक्रममा सहभागी भए बापत प्राप्त भत्ताबाट कहीँ कतै यो संस्थाले चाहिँ अस्ति निर्णयमा चाहिँ के भएको थियो भन्दा कहीँ कतै कुनै कार्यक्रममा यो चाहिँ भत्ता यसो टेवाले चाहिँ भत्ता दिँदैन होइन। त्यसै गरेर कुनै संस्थाले कार्यक्रममा गए बापत सहभागी भए बापत भत्ता दियो भने 10% राखेर कोष वृद्धि गर्ने भनेर चाहिँ उहाँहरूले यसमा पहिलो वर्ष यसरी निर्णय राखेको छ। त्यस्तै गरेर नयाँ नयाँ कामहरू सिक्न आवश्यकता अनुसार सम्बन्धित सङ्घ संस्थाहरूसँग अन्तर्क्रिया अवलोकन भ्रमण गर्ने भनेर भन्नुभएको छ। म कुनै कुनै कार्यक्रममा गर्दा उहाँहरू बैठक बस्ने बेलामा मेरो कुनै कार्यक्रममा गएको कुराहरू सेयरिङ गर्ने हुँदा चाहिँ त्यस्ता क्षेत्रसँग सम्बन्धित काम गर्ने सङ्घ संस्थाहरूलाई भिजिट गर्न चाहिँ हामीलाई वातावरण बनाइदिनु भन्नुभएको थियो। मैले कुनै कुनै संस्थासँग कुरा पनि गरिरहेको छु है। आवश्यकता अनुसार नीति नियमहरू बनाउने भन्ने कुरा भयो। त्यसपछि संस्थाले चाहिँ ललितपुर सेवा समाज र अन्य महिला समूहले अब यो कार्यक्रममा आएर के के हुन्छ त भन्ने कुरा तपाईँहरूलाई पनि लागिरहेछ होला होइन। संस्थाले आयोजना गर्ने कार्यक्रममा सहभागिता जनाउन सक्ने एक आपसमा अनुभव आदान प्रदान हुन्छ। अहिले यहाँ कार्यक्रममा आइसकेपछि तपाईँहरूले पनि विचार राख्नुहुन्छ, अरू कसैले यहाँ दाईहरूले पनि अरू म्याडमहरूले पनि विचार राख्नुहुन्छ, विचार अनुभव आदान प्रदान हुन्छ, एक आपसमा सिक्ने सिकाउने कुराहरू हुन्छ। त्यसै गरेर सामाजिक क्षेत्रमा कार्य गर्न चाहने महिला समूहले सहयोग मागेको खण्डमा संस्थाको विधानअनुसार सहयोग गर्न सक्ने हुन्छ। महिला समूहले पनि काम गर्न खोजेमा संस्थाको विधानअनुसार उहाँहरूले सहयोग गर्न सक्छ। त्यसै गरेर सम्पर्क समन्वय र सम्बन्ध विस्तार हुन्छ। अब एकपटक देखिसकेपछि देखा भेट भइसकेपछि कहीँ कतै जाँदाखेरि पनि बोलचाल हुन्छ, फोन सम्पर्क हुन्छ, अनि एक आपसमा सेयरिङ हुन्छ। अहिले त messenger group, Viber group, WhatsApp group बनायो भने पनि कहीँ कतै कुनै मेसेज एउटा क्लिक गरेपछि सबैले थाहा पाउने हुन्छ, सजिलो हुन्छ। अनि महिला समूहसँग यो संस्थाले के अपेक्षा गरेको छ त भन्दा एक आपसमा सम्बन्ध विस्तार हो पहिलो नम्बर। दोस्रो नम्बर सञ्चार प्रणालीमा सहजता हो। अहिले सञ्चारको कारणले गर्दा यो वडाबाट पनि तपाईँलाई चिठी आएको हुनसक्छ मेसेन्जर ग्रुपमा, घर घरमा गएर दिनुपर्ने, टोल टोलमा गएर दिनुपर्ने अवस्था छ भने पछि यहाँ सञ्चार गर्न यो मेसेन्जर ग्रुप बनाउनु भयो वा भाइबर वाट्सएप बनायो भने एउटा चिठी त्यहाँ क्लिक गरेपछि सबैले थाहा पाउने हुन्छ, सजिलो हुन्छ। अनि त्यसपछि ज्ञान सिप धारणामा परिवर्तन हुन्छ। यहाँ केही सिकेर सुनेर आफूमा भएको क्षमता ज्ञानमा अभिवृद्धि हुन्छ। अनि धारणामा पनि गलत धारणा रहेको छ भने यो चाहिँ गलत धारणा रहेछ भनेर चेन्ज गर्ने वातावरण हुन्छ। सही धारणा रहेछ भने त्यसलाई बढाउँदै जान सक्नुहुन्छ। त्यसै गरेर महिलाको नेतृत्व विकास हुन्छ। महिलाको नेतृत्व विकासको लागि पनि सहयोग हुन्छ। अघि यहाँनिर सबैलाई यहाँ साइन गराइराखे हुन्छ भन्ने कुरा भएको थियो नि, यो अहिले पछि पढेर साइन गर्नुहोला। यसमा चाहिँ यो अन्तर्पुस्ता महिला अभियान भनेर चलाएको छ टेवाले। टेवाले जुन जुन संस्थालाई सहयोग गरेको छ त्यो संस्थाका सदस्यहरूलाई एउटा एउटा यस्तो ब्यानर दिएको छ, त्यो पढेर साइन गराउने भन्ने कुरा गर्नुपर्छ। यसले चाहिँ अबको इलेक्सनमा चुनावमा महिलाहरूलाई प्रत्यक्ष रूपमा प्रमुख पदहरूमा उठाउनको लागि अभियान चलाइरहेछ। त्यसपछि त्यहाँ योसँग सम्बन्धित फारम भर्नलाई फारम भर्ने, त्यसपछि 200 रुपियाँ तिर्यो भने चाहिँ त्यो 200 रुपियाँ तिरेर फारम भरेको मान्छे कुनै पदमा उम्मेदवार बन्नुभयो भने चाहिँ ब्यानर पोस्टर केही चाहिएको खण्डमा आवश्यक सहयोग चाहिँ उहाँहरूले पनि गर्ने रहेछ फ्रीमा। अनि यसका सूचकहरूमा पहिलो सूचक भन्नाले चाहिँ महिलाहरूको सोचाइमा परिवर्तन हुन्छ। पहिलो नम्बर सूचक आफ्नो सोचाइमा चेन्ज हुन्छ, अर्थात् सकारात्मक सोचाइको विकास हुन्छ। समय व्यवस्थापन, घरमा धेरै काम भए पनि आज कुनै ठाउँमा कार्यक्रममा जानु छ भने त्यो काम त्यो तालिममा वा गोष्ठीमा जानको लागि घरको कामलाई चाहिँ व्यवस्थापन गर्न सकिन्छ। घरको कामलाई पनि डिस्टर्ब नहुने गरी समूहको वा यस्तो बोलाएको कार्यक्रममा पनि जान भ्याउने गरी समय व्यवस्थापन गर्न सक्नेछ। अनि घर परिवारलाई असर नपर्ने गरी कुन कुरा कहाँ बोल्ने, कतिखेर बोल्ने, कस्ता कुरा बोल्न मिल्ने, कस्ता कुरा बोल्न नमिल्ने भन्ने कुरा पनि आफैले आफैलाई मनन गरेर पनि त्यो जोखी जोखी पनि कुरा गर्न सक्ने हुन्छ। अनि त्यस सबैसँग घुलमिल हुन सक्ने हुन्छ। चिनिसकेपछि नचिनेसम्म को हो को हो, चिनेपछि माया मोह भने जस्तै चिनेपछि बोलचालबाट नियमित रूपमा सम्पर्क सम्बन्ध विस्तार हुन्छ। अनि पछि समानता र समताको सोचको विकास पनि हुन्छ। महिला र पुरुष बराबरी हुनुपर्छ भन्ने एउटा लक्ष्य छ भने त्यो महिलालाई पुरुषसँगै बराबरीमा लानको लागि के बाटो अपनाउने भन्ने कुरा चाहिँ समता हो। समानता र समताको सोचाइमा पनि विकास हुन्छ। अनि त्यसै गरेर सामूहिक भावनाको विकास हुन्छ। म होइन हामी भन्ने वातावरण बन्छ। हाम्रो मेरो पनि हुनसक्छ राम्रो काम गर्ने, जस पाउने काममा मेरो मैले भन्ने होला, अपजस हुने भयो भने फलानाले गर्ने भनेर चाहिँ औँला तेर्स्याउने कुरा हुनसक्छ। तर यो कुरामा संस्थाले सामूहिक रूपमा भावना जगाउने भइसकेपछि, भावना जागिसकेपछि चाहिँ जुनसुकैमा पनि म होइन हामी भन्ने भावना जाग्छ। त्यसैले मलाई होइन हामीलाई भन्ने कुरा हुनुपर्छ। अनि त्यसै गरेर यदि विकासका लागि तालिम होस् या केही कुरा होस्, केही प्राप्त हुने भने चाहिँ मलाई मात्र होइन, म पछाडि कोही छ कि, मभन्दा पछि परेकोलाई कसैलाई आवश्यक छ कि भनेर जसलाई आवश्यक परेछ त्यसको लागि प्राथमिकता दिने बानी बस्छ भन्न खोजेको यसमा चाहिँ। जस्तो हाम्रो घरमा बुढाबुढीदेखि लिएर बच्चा बच्ची सबै छन्, सुत्केरी पनि छन् भने खाना पकाएर मिठो मसिनो खानेकुरा पहिलो प्राथमिकता भनेको बुढाबुढी, बच्चा बच्ची, सुत्केरीलाई, अनि मात्र हामी जस्ता बलियाले पालो पाउँछ होइन। त्यो जस्तै यसमा पनि संस्थामा पनि कुन सदस्यलाई के आवश्यक छ, के आवश्यक, कसलाई आवश्यक छ, कसलाई प्राथमिकता दिनुपर्छ भन्ने कुरा संस्थामा छलफल गरिरहेको हुनुपर्छ। अनि त्यसपछि आफ्नो पदीय जिम्मेवारी पुरा गर्न सक्नेछन्।
3 वर्षमा हाम्रो बचत 1-1 लाख हुन्छ, त्यो भएर 1-1 तोला सुन किन्ने है भनेर बचत गर्नुभएछ। बचत सुरु गर्दा सुनको भाउ 1 तोला थियो, अहिले बाँड्ने बेलामा 2 तोला भए 2 लाख पुगेछ। 1 तोलाको भाउ 1 लाख थियो, अहिले चाहिँ 2 लाख भएछ। अनि उहाँहरू चाहिँ अलमल्ल पर्नु भएछ। अनि मैले सोधेँ, अनि के अस्ति भर्खरैको कुरा, अनि के गर्नुभयो त भनेको, खै के गर्ने गर्ने, अब 1 तोला सुनै नआउने भएपछि के बाँड्नु र पर्खिने हो कि। अनि अनि तपाईँहरूले पर्खिँदाखेरि 3 लाख पुग्ला नि त, फेरि थप्ने त भने अनि उहाँहरू हाँसिराख्नु भएको थियो कि त्यो पनि एउटा रणनैतिक योजना नै हो है। जस्तै हामी चाहिँ यति वर्षमा 1 लाख पुग्छ अनि 1 तोला सुन किनौला होला, त्यो योजना तलमाथि भयो होला उहाँहरूको होइन समयले अब परिस्थितिले, तर त्यो पनि रणनैतिक योजना नै हो। सरल भाषामा भन्नुपर्दा हामीले जुनसुकै काम पनि गर्दाखेरि म यति वर्षमा चाहिँ यस्तो गर्छु है भनेर हामीले योजना बनाउँछौँ, त्यो नै वास्तवमा रणनैतिक योजना हो।
र प्रपोजल चाहिँ सेलेक्ट भएर सेलेक्सनको क्रममा इन्टरभ्यूमा पनि सबै सेलेक्ट भएर चाहिँ हामीले केही रकम प्राप्त गरेका थियौँ। र रकम प्राप्त गरिसकेपछि टेवाको नियमअनुसार चाहिँ टेवाले चाहिँ हामीलाई दुईजना तपाईँको सदस्यहरूलाई चाहिँ कार्यक्रममा जानकारी दिनको लागि 3 दिनको लागि चाहिँ कार्यक्रममा बोलाउनु भएको थियो। र हाम्रो संस्थाबाट चाहिँ हाम्रो कोषाध्यक्षज्यू र सचिवज्यू जानुभएको थियो र 3 दिनमा चाहिँ त्यहाँबाट धेरै कुरा सिकेर आउनुभएको थियो। त्यो विषयमा पनि थोरै छलफल गर्छौँ होला हामी। र ललितपुर सेवा समाजको बारेमा भन्नुपर्दाखेरि कसरी यो संस्था हामीले खोल्यौँ अथवा किन खोल्यौँ, कहाँबाट यो स्थापना गर्ने हाम्रो मनसाय भयो भन्नुपर्दाखेरि ललितपुर सेवा समाज खोल्नुको मेन उद्देश्य भनेको चाहिँ महिला सशक्तिकरणमा चाहिँ प्रमुख भूमिका खेल्छ भनेर चाहिँ हामी यो संस्था खोलेका हौँ। र यो संस्था खोल्दाखेरि चाहिँ हामीले सोचेका के थियौँ भन्दाखेरि काठमाडौँबाट यति नजिक छ यो ललितपुर जिल्ला, त्यसमाथि फेरि पनि च्यासल होइन, यो हाम्रो जिल्ला यति नजिक छ, सबै कुरामा पनि पुग्छ भनौँ न, सबै कुरा एजुकेसनदेखि लिएर हेल्थदेखि लिएर सबै कुरा चाहिँ नजिक भए तापनि यहाँका महिलाहरूलाई चाहिँ धेरै कुरामा इन्भल्भ नभएको देखियो भन्नाले सोसाइटीमा चाहिँ सबै कुरा आउने होइन, सबै कुरा गर्ने, तर इन्डिपेन्डेन्ट भएर आफ्नो कामहरू गर्नको लागि मान्छेहरूलाई वुमन इम्पावरमेन्ट अथवा महिला सशक्तिकरण हुनुको लागि चाहिँ जे गर्नको लागि पनि फाइनेन्सियली रूपमा स्ट्रङ हुनु पऱ्यो नि त होइन। आफ्नो हातमा पैसा छ, आफ्नो हातमा सिप छ भने अगाडि बढ्न सजिलो हुन्छ। त्यही कारणले नै हामीले ललितपुर सेवा समाजले चाहिँ आफ्नो पहिला आफ्नै सदस्यहरूलाई चाहिँ सशक्तिकरण गराउने र त्यसपछि मात्रै हामी हाम्रो टोलको महिलाहरू, हाम्रो एरियाको महिलाहरूलाई चाहिँ सशक्तिकरण गराउने भन्ने हाम्रो उद्देश्य थियो। र संस्थाको बारेमा सायद चन्दाजीले पनि धेरै नै कुराहरू गर्नुभयो होला सायद एनजिओको बारेमा, यो एनजिओ भनेको के हो होइन, गैर नाफामूलक, त्यही भएर म यसमा चाहिँ गइनँ होइन। अनि महिला सशक्तिकरण नै किन त भनेर भन्दाखेरि हामीलाई थाहा छ कि महिला एकजना चाहिँ सशक्तिकरण अथवा महिलाले केही कुरा जानिन् भने चाहिँ घरमा सबै सदस्यलाई चाहिँ सिकाइरहेको हुन्छ। पुरुषले जान्यो भने एकजना मात्र मान्छे इम्पावर हुन्छ भने महिलाले सिक्दाखेरि चाहिँ घरको सम्पूर्ण सदस्य पनि त्यो कुरालाई चाहिँ सिक्न इच्छुक भइरहेको हुन्छ है। अनि महिलाले हेर्दा चाहिँ मल्टिटास्किङमा पनि एकदम फास्ट हुन्छन् जस्तो लाग्छ कि खाना पनि पकाइरहेछ, यता फोनमा पनि कुरा गरिरहेछ, बच्चा पनि हेरिरहेछ, अफिसियल काम पनि गरिरहेको छ। तर पुरुषलाई त्यही काम दियो भने चाहिँ उहाँहरूले सायद त्यस्तो इफिसियन्ट रूपमा चाहिँ गर्न सक्नुहुन्न। त्यही भएर महिलामा चाहिँ त्यो गड गिफ्टेडै क्षमता भन्छु त्यो छ, त्यो कारणले पनि महिला चाहिँ केही विशेष हुनुहुन्छ भन्नु। त्यही भएर हामीले यो संस्था खोल्नुको अर्को उद्देश्य भनेको हामी महिलाहरूले जब नै गर्नुपर्छ, अरूको ठाउँमा काम गरेर पैसै कमाउनुपर्छ भन्ने मात्र पनि होइन। जस्तै गरी घरेलु सरसामग्रीहरू हामी उत्पादन गर्न सक्छौँ होला, कसैलाई अचार बनाउन आउँछ होला, कसैलाई धुप बनाउन आउँछ होला, कसैलाई कुनै कुनै विशेष खालको परिकारहरू बनाउन आउँछ, खाजाहरू बनाउन आउँछ। त्यो सामग्रीहरू जस्तै गरी निकिनको कुराहरू हुन्छ, उनको आइटमहरू बनाउन आउँछ, त्यो कुरालाई चाहिँ कसरी बजारीकरण गर्ने त, कसरी भेन्डर अथवा बिजनेसको तर्फ लग्ने त भनेर कसरी जोड दिने भन्ने कुरामा पनि जोड दिन्छ। तपाईँले बनाउनु त भयो, राख्नु भएको छ, तर त्यो कुरालाई चाहिँ हामीले कसरी बजारको ठाउँमा लग्ने भन्ने पनि हुन्छ। अनि अर्को भनेको कोही कोही महिलाहरू यस्तो पनि हुनुहुन्छ होला सायद, त्यो नभएको राम्रो, तैपनि कोही कोही महिलाहरू जो चाहिँ घरेलु हिंसाबाट पीडित हुनुहुन्छ अथवा केही मानसिक समस्याहरू छ, ती महिलाहरूलाई परामर्श, मनोपरामर्श दिने, उनीहरूलाई आवास गृहको व्यवस्था मिलाइदिने, कहाँ गएर उनीहरूलाई जोड्न सकिन्छ त्यो कुराहरू पनि गर्ने। अनि अर्को भनेको ज्येष्ठ नागरिक दिवार सेवा केन्द्र ल्याक दिवा सेवा केन्द्रमा चाहिँ हामीले के सहयोग गर्न सक्छौँ, सपोर्ट गर्न सक्छौँ, चाहे त्यो भोजनमा होस् या फुड दिएर होस् अथवा अरू के गर्न सकिन्छ, उहाँहरूलाई के को आवश्यकता छ अहिले तत्काल त्यो गरेर पनि सहयोग गर्ने भन्ने हाम्रो उद्देश्य हो। र हाम्रो यो संस्थाले चाहिँ हालसम्म दुईवटा प्रोग्राम गरिसक्यो, यो शुद्ध गरेर तिनवटा प्रोग्राम हो। फर्स्ट प्रोग्राम चाहिँ दशकर्म सम्बन्धी प्रोग्राम गरेको हो, त्यो चाहिँ पर्यटन कार्यालयले हामीलाई सहयोग गर्नुभएको थियो, त्यो भएर हामीले गऱ्यौँ। त्यसपछि अर्को प्रोग्राम भनेको यही च्यासङमा गरेको थियौँ, अनि यो चाहिँ तेस्रो प्रोग्राम हो है। हाम्रो ललितपुर सेवा समाजमा चाहिँ 9 जनाको मेम्बर हुनुहुन्छ, 9 जना सदस्य हुनुहुन्छ, एकजना अध्यक्ष भन्नुभयो, एकजना उपाध्यक्ष, सचिव, कोषाध्यक्ष र अन्य सदस्यहरू चाहिँ 5 जना हुनुहुन्छ। अनि यो कार्य समितिको कार्यकाल चाहिँ 2 वर्षको हुनेछ। फेरि दुई दुई वर्षमा चाहिँ हामी त्यो सबै कुरा चेन्ज हुनसक्छ।
पनि छ होइन, र यो कुन ठाउँमा हो र त्यसको फोन नम्बर पनि अझै पाउन पाए अझ सजिलो हुन्थ्यो कि भन्ने चाहिँ मेरो जानकारी। हस् त, धन्यवाद।
च्यास मङ्काल क्लबको कोषाध्यक्ष, साथसाथै एउटा ज्ञान कर्ता पनि हुँ। मलाई के लाग्यो भने हामी जति पनि कुरा गर्छौँ, जहाँ पनि जान्छौँ, जे पनि कुरा गर्छौँ, एकपक्षीय रूपमा चाहिँ गइरहेको छ कि पनि लाग्यो। किनभने महिला पुरुष भनेको प्रकृतिको एउटा सुन्दर उपज हो, होइन, उपज हो, यो वरदान हो। यो वरदानलाई चाहिँ हामीले कतै अभिशप्त बनाइरहेका छैनौँ। पुरुष र महिला भनेको एउटै सिक्काको दुई पाटा हो। प्रकृतिको वरदान एउटै सिक्काको दुई पाटा हो, पुरुष र महिला। एक आपसमा सहकार्य हुन सकेन भने, एक आपसमा मिलमिलाप हुन सकेन भने यसको उत्थान होइन कि उन्नति होइन, पतन हुनु गइन्छ। त्यसकारण हामी जति पनि कुरा गर्छौँ महिला उत्थान, महिला भन्दाखेरि महिलाले मात्र होइन, यहाँ त कुरा के भन्दाखेरि महिला स्वयं, हामी महिला स्वयंले महिला कुरा गर्छौँ होइन, यो होइन नि त। यसले चाहिँ प्रगति गर्दैन। हामी के जान्नुपर्छ भने हामीले पुरुष महिला एउटै सिक्काको दुई पाटो अथवा एउटै रथका दुई पाङ्ग्रा भन्ने जस्तै हामीले सहकार्य गर्न सक्यौँ भने, हामीले एक आपसमा समन्वय गर्न सक्यौँ भने र हामीले एक आपसलाई चाहिँ नि घचेट्ने होइन कि तान्ने र भर्खरै भर्खर कुरा है टेवा भन्छ नि होइन, हामी नेवारी भन्छौँ, भल्चा भन्छौँ, टिवा भन्छौँ। यसरी जान सक्यौँ भने अझ बेटर होला, अझ राम्रो होला। हुन त हो, मान्छेको एउटा प्रकृतिले दिएको नियमै के छ भने सबैलाई उति नै दिमाग दिएको हुन्छ, उति नै क्षमता दिएको हुन्छ। त्यो क्षमता दिमाग प्रयोग गर्नु र नगर्नु हाम्रो आफ्नो कुरा भयो। यदि हामीले प्रयोग गऱ्यौँ, जान्यौँ, सिक्यौँ भने हामी अगाडि बढ्न सक्छौँ। यदि प्रयोग गर्न जानेनौँ भने पछाडि पर्छौँ। यो कुरा स्वयं हो। यस्ता कार्यक्रमहरू, यस्ता ट्रेनिङहरू, प्रशिक्षणहरू र गोष्ठीहरूले हामीलाई उत्प्रेरणा दिन्छ, खचखचाउने काम गर्छ, यो राम्रो काम भयो। तर हामी के भन्यो नि, मैले देखेको के भने म पनि सायद सुर्खेतमा महिला विकास प्रशिक्षण केन्द्रको सहायक प्राध्यापक भएर, प्राध्यापक होइन कि त्यहाँको ऊ भएर, ट्रेनर भएर 15-16 महिना ट्रेनिङ गरेँ। र सुर्खेत जिल्लाको झन् झन् 50वटा गाविसमा मात्र मैले झन् झन् 18-20वटा गाविसमा गएर ट्रेनिङ गरेँ। त्यहाँ के भनिँदो रहेछ भने हामीलाई जस्तो एनजिओ, आइएनजिओ र नेपाल गभर्मेन्टका सब गरेर पैसा खर्च गर्ने टार्गेट हेऱ्यो भने त्यो पैसा लगानी गर्ने हो भने मान्छे डक्टर बन्न सक्छ भन्ने कि उहाँहरूले जो ट्रेनिङ लिन्थ्यो, ट्रेनिङ लिएका मान्छेले त्यो लगानीको हिसाब गर्ने हो भने म डक्टर हुन सक्थेँ, हुनु पर्थ्यो भन्ने, तर दुर्भाग्य डक्टर त होइन, म कन्डक्टर पनि बन्न सकिनँ भन्ने कुरा गर्छ कि। किन भन्दाखेरि हामी जहिले पनि जति हाम्रो यसो यो डौबडामा सायद मैले सुनेको छ 17वटा महिलाको समूह छ भन्छन्। मैले के अनुरोध गर्न चाहेँ भने जो महिला समूहका दिदीबहिनीहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, उहाँले के भन्छ ट्रेनिङ आउँदाखेरि हामी आफै नजाउँ भने जस्तो एकको ट्रेनिङ म गएछु भने अर्को ट्रेनिङमा अरूलाई पठाइदिउँ न, यसले गर्दाखेरि क्षमता विकासमा अभिवृद्धि हुन्छ। तर जुनसुकै ट्रेनिङमा पनि मै जाने, मैले लिनुपर्छ भन्ने अभियान लियो भने त्यो के पनि त्यो सिक्ने काम सिकाउने काम हुँदैन। अघि भन्नुभयो नि जस्तो हाम्रो टेवामा जानुभएको दुईजना शरणजी र को जानुभएको थियो, त्यहाँबाट सिकेको कुराहरू अरूलाई ट्रान्सफर गर्नु पऱ्यो, त्यो गऱ्यो भने सकिन्छ। यदि होइन महिला सभा भनेको छ, अध्यक्ष जानु पर्ने, कोषाध्यक्ष जानु पर्ने, सचिव जानु पर्ने भन्नाले भने के पनि हुँदैन। त्यसले समाज विकास होइन कि व्यक्तिगत विकास मात्र हुन्छ। व्यक्ति विकासले टकराव ल्याउँछ। त्यो टकरावले कसो भने अध्यक्ष उपाध्यक्ष बिचमा, अध्यक्ष सदस्य बिचमा एउटा झै झगडाको माहौल क्रिएट हुन्छ। यस्तो क्रिएट नहोस् भन्नको लागि समन्वय, सहकार्य र सहजीकरण गर्नुपर्ने आवश्यक छ। त्यही कुरा मैले भन्न चाहेँ। त्यसैले महिला मात्र होइन, मैले पुरुष पनि भन्छु, पुरुष पनि जस्तो आफ्नै श्रीमती होला, भाइ बहिनी होला, दिदीबहिनी होला, परिवारको आफ्नो छ नि, मैले मात्र जान्ने सिकेको होइन, मैले जानेको कुराहरू, मैले दिएको कुराहरूलाई कम्तीमा छोरीहरूलाई, आफ्नो बहिनीहरूलाई दिन सक्यो भने, सहकार्य गर्न सक्यो भने राम्रो हुन्छ। त्यो धारणा हामीले लिनु पऱ्यो। पुरुष पनि छैन, कति पुरुषले छोरी स्वास्थ्य कति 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 पाउँछ, कति पाउँछ भन्ने कुरा देखिन्छ भने छोरी मान्छे पनि त्यो जुत्ता भने हुन्छ होइन, हुन्छ भने यस्तो खुट्टा कति पाउँछ, कति पाउँछ, मैले चाहने हो भने मैले खुट्टा त मैले फेरि फेरि फेर्न सक्छु भन्ने कुरा गर्छ। यसरी होइन, यसले समाज बिगार्छ, यसले हाम्रो सृष्टिको संरचनालाई बिगार्छ। हामीले घमण्ड कसैले गर्नु हुँदैन, चाहे छोरा होस् चाहे छोरी होस्। परिवारमा विवाहित भइसकेपछि एउटा विवाहको बन्धनमा बाँधिएपछि लोग्ने स्वास्नी बिचमा हुनुपर्ने सहकार्य समन्वय गर्यो। परिवार परिवार छ नि, आमासँग, आमाजूसँग, बुबासँग, दाजुभाइसँग, परिवारसँग समन्वय गर्न जाने भने त्यो लक्ष्मी भएर आयो। यदि होइन भने त्यो लक्ष्मी होइन, त्यो अर्कै भएर आइरहन्छ। त्यसैले हामीले के सोच्नुपर्छ भने परिवारमा बस्ने हो भने परिवारको नीति नियम र त्यो घरको संरचना बुझ्नुपर्छ। त्यसै गरी संस्थाको कुरा गर्ने हो भने पनि जस्तै अहिले हामी नेपाल ललितपुर समाजमा बसेका छौँ, उहाँको ट्रेनिङ लिइरहेछौँ भने ललितपुर समाज दिनु खोजेको के हो, धारणा के हो, ध्येय के हो, उद्देश्य के हो, यसले यसो पुस्तकै पाउने कहाँसम्म छ, यसले के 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 गर्न सक्छ, त्यसले हामीले लिन चाह्यो भने, हामीले ग्रहण गर्न चाह्यो भने छ नि, इच्छा उद्देश्य जिज्ञासा लिएर गयो भने मात्र हुन्छ कि ए यहाँ गएर त्यही गर्ने त्यही गर्ने त्यही दिने भन्नाले भने के हुन्छ, हाई आउने, निद्रा लाग्ने, यो कुरा पनि हिजो सिकिसकेँ, अस्ति जानिसकेँ, बच्चा मलाई चाहिँदैन भन्नाले पनि बिग्रिन्छ।
उसलाई चाहिँ करिब सायद चाहिँ 30 वर्ष भजमर जुन पासम्म हो क्या। त्यो टेवा यो छुट घाट चाहिँ यो साधारण छौ चाहिँ ख छिसा चाहिँ ठुलै सेवा या लागि रहेको चाहिँ हजुर। एजा चाहिँ टेवा व झियो ललितपुर सेवा समाजमा चाहिँ ललितपुर सेवा समाज चाहिँ 2081 सालले स्थापना जुल। टेवा चाहिँ थोस्या चाहिँ 30 वर्ष न्याय चाहिँ 51 सालले चाहिँ हामीले चाहिँ 51 साल चाहिँ ओके त मा ढासा बा ढासा चाहिँ छौ वेकअप न चाहिँ बालापी जेट खाया चाहिँ छिटो हनमा थो ललितपुर सेवा समाजमा टेवा ठेम दु न्याउन फेक टेवा ठेम दु ज्याया फेक न्याउन फेमा रेपी चाहिँ जो शुभकामना दु। नप चाहिँ आज थो गुल्न चाहिँ थो ज्या याना चाहिँ पनि तस्याना बालक या फामा हुन शुभकामना दु। अले झिसा आ ठाउँ कुनै चाहिँ दक्कसिसी पहिला चाहिँ झिरा नेपाल है शिक्षा पनि शिक्षा भच भच पाना चौँ झित व्यावहारिक शिक्षा छुया मरु। व्यावहारिक शिक्षा मरुले चाहिँ थस्यान हेर्न चाहिँ आथो थियो संस्था मरुले चाहिँ थन छिरा ज्याइ पिला चाहिँ यो डिले जिटी जेट तिमी तिमी ख चार छ एपिला चाहिँ विदेशमा ढिबजना वा ख वेकअप छ पहिला ज्याइ ओ ज्याइले चाहिँ ज्याइ दौडाने चाहिँ थटे छि स्वयंसेवक पेसा चाहिँ टोल टोले उना चाहिँ छि मस्त ट्रेनिङ दियो ख। आ ठोक्ने चाहिँ छौ चुर गाएर चाहिँ मस्त ट्रेनिङ दियो छुया मरु। मस्त ट्रेनिङ दिउन चाहिँ हयाली छ। ओ मस्त त छा ट्रेनिङ दिउमा हामीले चाहिँ ठोक्ने मस्त चाहिँ भुसान चाहिँ भुया चाहिँ 4-5 महिना 6 महिना डेबले जाने कि नै ओ जाने कि बेला चाहिँ झी मा पिन्छ चाहिँ वही मस्त त चाहिँ मोबाइल किना जाने कि ओ मोबाइल किना जाने कि बेला चाहिँ ओ मस्तेसँग चाहिँ ओ मोबाइल तोडे मफ्त ओ टोट मोबाइल छुलो लगाएर हामीले चाहिँ 2 वर्ष डेबले चाहिँ 2 वर्ष नभए स्कुलले तैँले नि तर मोबाइल जो जो स्कुलले टोरमा स्कुलले टोरा इले मस्त भएन खएको मामेसे मिखा खगुएको टोरा एजोले चाहिँ त्यो मोबाइल त चाहिँ गएन तोड्यो छौ चाहिँ हो ठोन चाहिँ कार्यक्रम हयाती भएर छ पाला आ थन झि च्यास मङ्गा खलो हो छौ जापानिज यो छौ संस्था कोही जापानिज भाषा पनि सप्त खेल न्यु संस्था मिले चाहिँ मस्त चाहिँ शनिबार प्रत्येक शनिबार चाहिँ 8 बजे निसे 10 बजे तक झिसा चाहिँ चित्रकला सेना हो। वो चित्रकला छा सेना ढगा धाबले चाहिँ वो चित्रकलामा चाहिँ चित्र चोइपि मस्त छ यो वो मेनबोर्ड छपचक चोसा मेनबोर्ड सिपले चाहिँ निभायो कि चाहिँ किच भन्लाई वो किच चोय फटला चाहिँ उइका दिमाग पाँच अगे ठाउँ जो जो मेनबोर्ड चाहियो मनबेटो किच न ढिमो वो चित्रमा चाहिँ मस्त चाहिँ दिमागमा चाहिँ अठे चाहिँ भन्छ प्रबल याना एजुनिटी चाहिँ डक्कस बेसी पहिला मस्त चित्रकला सेना चित्रकला सेना उकेसँग झिसा आ छुचो भइरहेको हामीले चाहिँ जिउ संस्कार सेनाउन छ। झिमे संस्कारले चाहिँ डक्कै टोटाउन छ।
म्हिगः झी मांपिन्सं, भाइपिन्सं झी हरेक चाहिँ व नखःबलय् चाहिँ भगसा तयाः चाहिँ भ्वय् नयेमाः धकाः छाय् धयाच्वनागु? तर थौं व भगसा तयाः भ्वय् नयेगु चाहिँ मनूतय्सं चाहिँ दय्के ममदयाः खः ला या याये ममदयाः खः ला? उकियात नं त्वःता वनाच्वंगु। धाःबलय् व संस्कार नि, व संस्कार चाहिँ व मचायात चाहिँ चित्रकला चाहिँ तया यंकल धकाः धाःसा व मचां चाहिँ व चित्र च्वये धुनाः चाहिँ मतलब चित्र च्वयेगु चाहिँ तर्जुमा चाहिँ प्रष्ट लुमनाच्वनी। अय्‌जूगुलिं चाहिँ दक्वसिबय् चाहिँ मस्तय्त चाहिँ मेगु बीमाः झीसं चित्रकलाप्रति, चित्रकला स्यनागु छगू नं चाहिँ छिकपिन्सं यानादिसँ। उकिया चाहिँ माःगु ग्वाहालि चाहिँ जिगु पाखें नं जुइ। छाय् धकाः धाःबलय् जि नं मचांनिसें जि आर्ट सम्बन्धी चाहिँ न्हापा मचांनिसें ज्या यानाच्वनाम्ह खः।
भन्नु हुँदाखेरि शिक्षामा व्यावहारिक शिक्षा, पूर्व शिक्षा, नैतिक शिक्षा नभएको कारणले गर्दा हामी अनुशासित भएनौँ भन्ने कुरा भन्नुभयो। वास्तवमा म पनि सानोमा हुँदाखेरि नैतिक शिक्षा र पूर्व शिक्षा पढेरै यो लेभलमा पुगेको भन्नुपर्छ। नैतिक शिक्षाले चाहिँ यो बिग्रिने नराम्रो कुरा गर्न लाग्दा पाप लाग्छ, यो ईश्वर अन्तर्यामी छ, कसैले नदेखे पनि ईश्वरले देख्छ भन्ने कुराले गर्दा हामीलाई डर हुन्छ। केही नराम्रो काम गर्न लाग्दाखेरि डर हुन्छ, होइन? त्यसैले यो कुरा चाहिँ बागमती प्रदेशमा पनि कुरा भएको थियो। माननीय मन्त्रीज्यूले चाहिँ, सामाजिक विकास मन्त्री हरिप्रभा खड्कीज्यूले पनि महसुस गरेरै बागमती प्रदेशको शिक्षामा, शिक्षाको पाठ्यक्रममा पनि यो नैतिक शिक्षा पूर्व शिक्षा लानुपर्छ, राख्नुपर्छ भन्ने कुरा छलफल भएको थियो। अहिले भर्खरै पनि नीतिमा आएको कुरामा के भयो भनेर छलफल गरेको थिएँ मैले। बागमती प्रदेशमा यो जुन व्यावहारिक शिक्षाको लागि, व्यावसायिक शिक्षाको लागि सङ्घ संस्थाहरू मार्फत यो सिप विकासका तालिमहरू दिइरहेको अवस्था छ। सामाजिक विकास मन्त्रालय सामाजिक शाखा, मेरो शाखाबाट पनि यो अपाङ्गता भएका व्यक्तिहरूलाई पनि सिप विकासका विभिन्न तालिमहरू दिएर अहिले रोजगारी, स्वरोजगार स्थापना, स्वरोजगार सिर्जना भएको छ। त्यसै गरी अन्य सङ्घ संस्थाले पनि विभिन्न खाले सिप विकास जस्तो कुक गर्ने, कुकै ट्रेनिङ भयो, त्यसपछि बारिस्ता, बेकरी बारिस्ता ट्रेनिङ भयो, प्लम्बिङको तालिम भयो, त्यसपछि बेड बाँसका कुरा भयो, सिलाइ कटाइका भयो, ब्युटी पार्लरका कुराहरू भयो, त्यस्ता खाले तालिमहरू अहिले पनि भइरहेको छ। गत साल पनि भएको थियो। यही सालको लागि अब सूचना पनि आउँदैछ है। यो सूचना आउने कुरा छलफल हुँदाखेरि चाहिँ मैले चाहिँ हल नजिकमा भयो भने चाहिँ त्यही ठाउँको मान्छेहरूलाई सजिलो हुन्छ भन्ने हिसाबले शंखमूलमा रहेको यो श्रमिक शान्ति क्याम्पसमा पनि हल भिजिट गराएको थिएँ। त्यो हल भिजिट गर्दा त्योभन्दा राम्रो भयो भने वा त्यहाँ पार्टिसन भयो भने चाहिँ गर्न सकिन्छ भन्ने कुरा गर्नुभएको थियो। अब सूचना कसरी आउँछ, हलको कुरा हेर्नुपर्छ।
म अलिक ढिलो नै उपस्थित भएँ, मेरो पनि कार्यव्यस्तताका कारण। हामीले बोलाएका सबैजना अनुपस्थित, सबैजना बोलाउनु भएको छ, सबैजना उपस्थित हुनुहुन्थेन, केही कार्यव्यस्तताकै कारणले होला भन्ने हामीलाई लाग्दछ। र त्यो अनुपस्थितिमा पनि तपाईँहरू जो जो उपस्थित हुनुभएको छ यहाँ एकदमै शान्त भएर सुनिराख्नु भएको थियो, आफ्नो कुराहरू राखिराख्नु भएकोमा त्यसमा पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो आजको कार्यक्रमलाई चाहिँ एकदमै सफलतापूर्वक सम्पन्न गराउन पाउँदाखेरि चाहिँ म एकदमै खुसी छु। र यसको लागि चाहिँ म हाम्रो ललितपुर सेवा समाजको सबै सदस्यहरूप्रति चाहिँ आभार व्यक्त गर्दछु र उहाँहरूले दिनुभएको साथ सहयोगको लागि चाहिँ म सधैँ नै कृतज्ञ रहनेछु। र धेरै भन्नुपर्ने खासै मैले देखेको छुइनँ, तैपनि मैले थोरै जानकारी चाहिँ के दिन चाहेँ भने हाम्रो टोल समाजमा हामी बसेको ठाउँमा चाहिँ कहिलेकाहीँ केही कुराहरू हुनसक्छ। जस्तै गरी म चाहिँ मानसिक क्षेत्रमा अलिक सक्रिय भएर काम गर्ने भएकोले चाहिँ थोरै जानकारी दिइहालौँ भनेर। मानसिक स्वास्थ्य भन्ने बित्तिकै हामीले चाहिँ के सोच्छौँ भन्दाखेरि कोही मानिसले चाहिँ मानसिक स्वास्थ्यको औषधि उपचार गरिरहेको छ र औषधि केही खाइरहेको छ अथवा केही ट्रिटमेन्ट प्रोसेसमा गइरहेको छ, काउन्सिलिङ लिइरहेको छ, मनोपरामर्शमा गइरहेको छ भन्ने हाम्रो समाजमा चाहिँ ए उसलाई चाहिँ केही रोग लागेको छ र उसलाई चाहिँ अलिक फरक दृष्टिकोणले हेरिदिने खालको सोचाइ छ। यसलाई चाहिँ हामीले चाहिँ अब एकदमै अलिकति घृणित रूपमा अथवा छुट्याएर अलग्गिएर रूपमा हेर्दछौँ। त्यस्तो भन्दा पनि हामीले के रूपमा हेर्नु पर्यो भन्दाखेरि हामीलाई चाहिँ हाम्रो समाजमा मानसिक स्वास्थ्यको सचेतनाको कमीले गर्दाखेरि हो। तपाईँ हामीलाई, मलाई पनि पहिला थाहा नहुँदाखेरि सायद मैले पनि त्यस्तो गरेँ होला धेरै वर्ष अगाडि। म मानसिक स्वास्थ्यको क्षेत्रमा चाहिँ विगत 2014 भनेपछि 2014देखि चाहिँ अलिक सक्रिय भएर काम गरिरहेको छु। त्यसपछि मात्र मलाई पनि अलिक धेरै नै जानकारीहरू थाहा भयो। यो मानसिक स्वास्थ्यलाई चाहिँ 2015 जब भूकम्प आयो, त्यसपछि अलिक धेरै हाइलाइट भएर ए मानसिक स्वास्थ्यको बारेमा जानकारी सबैलाई चाहिन्छ, मानसिक स्वास्थ्य जसलाई नै चाहिन्छ भन्ने कुरा भयो। तर अहिले चाहिँ के भयो भन्दाखेरि यसलाई ए अलिकति कसैलाई के भयो भने ए यो पागल हो अथवा यसलाई चाहिँ चाहिन्छ भन्ने जस्तो कुराहरू गरिन्छ।